नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा नेपाली कङ्ग्रेस इतर समूहको राष्ट्रिय भेला सम्पन्न भएको छ। त्यहाँ चाहिँ पूर्व सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले म हिन्दू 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 हुँ भन्नुको रहस्यको चाहिँ यतिखेर चर्चा छ। किनभने सभापति शेरबहादुर देउवा हुन त अब नेपालमा 85% हिन्दू धर्मावलम्बीहरूकै बसोबास छ, वैदिक सनातन धर्मावलम्बीहरूको बसोबास छ, जहाँ चाहिँ म हिन्दू हुँ भनेर कसैले त्यो छाती नै खुलाउनु पर्ने स्थिति त होइन। तर पनि राजनैतिक रूपमा र कूटनीतिक रूपमा चाहिँ एउटा पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले, सार्वजनिक व्यक्तिले सार्वजनिक ठाउँमा बोलेको कुरा चाहिँ आज एउटा बहसको विषय भएको छ। किनभने दुई छिमेकी राष्ट्र चीन र भारत नेपालमा स्थिरता नै चाहन्छन् प्राय, किनभने उनीहरू हामीसँग जोडिएका छन्, सीमा जोडिएका छन्। नेपालको भूमि गलत गतिविधिमा चाहिँ प्रयोग नहोस् भन्ने उनीहरूको एउटा चासो र चिन्ताको विषय रहन्छ नै। अस्ति भर्खरै मात्र टिबेटियन काठमाडौँ युनिभर्सिटीले आयोजना गर्ने भनिएको कार्यक्रम समेत अन्तिम आवरमा आएर सरकारले रद्द गरेको छ। मुख्य सचिवले नै पदाधिकारीहरूलाई बोलाएर त्यो कार्यक्रम नेपालमा नगर्न भनिसकेको एउटा परिस्थिति छ भन्दा हामी भूराजनीतिक हिसाबले र सामरिक हिसाबले पनि हाम्रो भूमि अहिलेको विश्व राजनीतिक परिवेशमा निकै संवेदनशील छ भन्ने कुरालाई यसले निर्दिष्ट गरेको पनि छ। आजको अवस्थामा सरकार दुई तिहाई नजिकको छ, बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ। हिजोका सरकारहरूप्रति विषवमन गरेर तुस प्रकट गरेर आएको नयाँ नेतृत्व र यसले चालेका कदम र यसका यो पार्टीका सांसदहरू र त्यसको व्यवहारका विषयमा पनि धेरै प्रश्नहरू यतिखेर उठेका छन् र न्यायालयसम्ममा पनि सरकारको हस्तक्षेपका विषय सँगसँगै उठ्दै आएका पनि छन्। आजको बहसमा हामी यिनै विषयमा केन्द्रित रहेर छलफल र चर्चा गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी, म सुरुमा तपाईँलाई पछिल्लो समय नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बोलेको विषय म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ, उहाँले सार्वजनिक रूपमा यो स्पष्टीकरण दिइराख्नु पर्थ्यो वा चाहिँ यसको अन्तर्य के हुनसक्छ?
होइन, यो चाहिँ के हो भने राजनीतिलाई एउटा धार्मिक आवरणमा प्रस्तुत गर्न खोजेको देखियो या धर्मको एउटा राजनीतिक प्रयोग गर्न खोजिएको देखियो। यसबाट यसले एउटा खतरनाक सङ्केत गर्दछ, किनभने यो रिलिजनलाई पोलिटिसाइज गरियो भने मुलुकले त्यसको दुष्परिणाम भोग्नुपर्ने हुनसक्छ। किनभने अहिले आखिर नेपाली कङ्ग्रेसको अहिले उहाँ चाहिँ पूर्व सभापति हो। अब अहिले अदालतमा त्यो मुद्दा विचाराधीन
यसमा जाउँला।
छ र अहिले उहाँले चाहिँ नेपाली कङ्ग्रेसको एउटा डेमोक्रेटिक सोसलिस्ट पार्टीको रूपमा नेपाली कङ्ग्रेसको एउटा विरासत छ। नेपाली कङ्ग्रेसको विरासत भनेको डेमोक्रेटिक सोसलिस्ट पार्टी हो। त्यो चाहिँ के हो भने जस्तो बीपी कोइरालाले बनाएको पार्टी हो।
हो।
बीपी कोइरालाको सिद्धान्त के थियो? उहाँले चाहिँ कहिले पनि धर्मलाई राजनीतिको आधार बनाउनु भएन। उहाँको राजनीतिको बेस भनेको सेकुलर बेस थियो। उहाँको बेस भनेको उहाँ त साँच्चीकै भन्यो भने आफू धर्म पनि मान्नु भएन, उहाँ नास्तिक हुनुहुन्थ्यो। उहाँ एक्ज्याक्टली उहाँ आफ्नो मृत्यु भएपछि उहाँले मेरो काजक्रिया पनि नगर्नु भनेको थियो।
बीपी
उहाँ कम्प्लिट उहाँको व्यक्तित्व एउटा त्यस्तो थियो। त्यस्तो पार्टीको चाहिँ अब आखिर अनुयायी, बीपी कोइरालाको अनुयायी भन्ने। अब अहिले चाहिँ के हो भने राजनीतिमा धर्म घुसाउन खोजियो या धर्मलाई उपनाइज गर्न खोजियो, धर्मको एउटा चाहिँ राजनीतिक प्रयोग गर्न खोजियो। त्यो भनेको चाहिँ के हो भने जब
यसलाई सामान्य हिसाबले लिन सकिन्छ र देउवाले चाहिँ म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भनेको विषय यो सामान्य होइन।
होइन त्यो चाहिँ उहाँलाई
यो
चाहिँ हिन्दू धर्म मान्ने जति पनि अधिकार छ, स्वतन्त्रता छ, पशुपतिमा गएर जहाँ गएर पनि चारधाम जाने सबै अधिकार छ। तर उहाँले चाहिँ के छ भने पोलिटिकल फोरममा आएर त्यो कुरा बोल्नुभयो र त्यसपछि जुन चाहिँ 20 बुँदे एउटा प्रस्ताव थियो, 5 बुँदे अर्को एउटा प्रस्ताव पारित गर्न लगाइयो। त्यसमा चाहिँ के हो भने यो धर्मको कुरा गरियो।
हो।
भनेपछि चाहिँ के हो भने यो धर्मलाई एउटा राजनीतिकरण गर्न खोजियो, धर्मलाई पोलिटिक्सको एउटा विपन बनाउन खोजियो। अब यो भनेको चाहिँ त यसले पोलराइजेसन ल्याउँछ नेपाली समाजमा, यसले चाहिँ धर्मको नाममा पोलराइजेसन गर्छ। र नेपाली राजनीतिको अहिलेसम्मको के थियो भने मेन स्ट्रिम पार्टीहरू जति पनि थिए ती चाहिँ सबैको आफ्नो धर्म मान्ने कुरा एउटा हो, तर कोही पनि धर्मलाई राजनीतिमा मिसाउँदैन थियो। मेन स्ट्रिम पार्टी कसैले पनि मिसाएको छैन। त्यसरी धर्मको आधारमा राजनीति गर्न खोज्नेहरूको खासै पिपुलले रेस्पोन्स गरेको छैन। उनीहरूको मत हेर्ने हो भने नेपालको हकमा अत्यन्त, जस्तो भन्नुहोस् न, राप्रपाले एकदम धर्मको कुरा गर्यो त मत परिणाम के हुन्छ उसको?
नेपालको हकमा। हो हो
अत्यन्त न्यून आउने गर्छ। त्यसकारण अब मान्छेहरूलाई यो पनि भ्रम छ कि धर्मको एउटा विपन हामीले प्रयोग गऱ्यौँ भने हाम्रो चाहिँ भोट बढ्छ। अब यो चाहिँ के हो भने जब राजनीति विचारविहीन हुन थाल्छ, एजेन्डाविहीन हुन थाल्छ, रोड म्याप हुँदैन, भविष्यको कुनै परिकल्पना हुँदैन, अनि यस्ता कमजोर आधारहरू धर्मको आधारमा, धर्म ठिक छ, धर्म त व्यक्तिगत मामिला हो, धर्म मान्छेको पर्सनल मामिला हो, तर यसलाई चाहिँ के छ भने पोलिटिकल एउटा चाहिँ विपन बनाउनु भनेको चाहिँ त्यो कुरा चाहिँ त खतरनाक हुनसक्छ।
उहाँ चाहिँ लामो समय विदेश उपचार भनिएको छ होइन, विदेश बसेर आउनुभयो, संस्थापन इतर पक्षको राष्ट्रिय भेलालाई उहाँले सम्बोधन गर्नुभयो, समापन पनि उहाँले नै गर्नुभयो, र उहाँले चाहिँ यो शब्द त्यहाँ प्रयोग पनि गर्नुभयो भन्दा अलिकति यो आफ्नै विवेकपूर्ण रूपले र आफैले चाहिँ यो जाल बिछ्याइदिएर चाहिँ केही गेन गर्न सकिन्छ भन्ने मनसायका साथ उहाँले यो गर्नुभयो होला वा चाहिँ यसका पछाडिका केही तत्त्वहरू हुन सक्छन्? किनभने मैले केही अगाडि शङ्कर भण्डारीजीसँग पनि कुराकानी गरेको थिएँ, उहाँले त के भन्नुभएको छ स्पष्ट भने उहाँ कङ्ग्रेसकै नेता हो, देउबाजीकै खेमामा हुनुहुन्छ, उहाँको विश्वासपात्र पनि हो अहिलेको अवस्थामा। अब नेपाली कङ्ग्रेसको एजेन्डा भनेको हिन्दू राष्ट्रसहित राज संस्था हो, यो हुनैपर्छ भनेर बोल्नु भएको छ मसँग नै।
अब त्यो पनि के हो भने नेपाली कङ्ग्रेसले आखिर अहिलेसम्म उसको अडान चाहिँ के हो भने एउटा डेमोक्रेटिक फोर्सको रूपमा, त्यसमा पनि सोसलिस्टहरू कहिले पनि धर्मको राजनीति गर्दैन, धर्मलाई राजनीतिको आधार बनाउँदैन। त्यो सोसलिस्टको एउटा चाहिँ आधारभूत विशेषता त्यो हो। अब अहिले र नेपाली कङ्ग्रेसमा धेरैचोटि यो प्रश्न उठेको हो, महासमितिहरूमा यो प्रश्नहरू उठ्ने गरेको हो, तर देउवाजीले कमसेकम त्यो बेला एउटा बुद्धिमत्ता अपनाउनु भएको थियो, त्यो कुरालाई चाहिँ उहाँले चाहिँ रुल आउट गर्नुभयो र त्यसलाई त्यस्ता खालको प्रस्तावहरूलाई चाहिँ उहाँले पास हुन दिनु भएन। अब अहिले आएर मलाई के लाग्छ भने उहाँको आफ्नो के बुझ्नुभयो भने उहाँको राजनीतिक धरातल धेरै कमजोर भइसकेको छ। अब राजनीतिमा चाहिँ उहाँ स्ट्यान्ड गर्ने उहाँको ठाउँ छैन, उहाँसँग अब कुनै एजेन्डा छैन। किनभने एउटा कुरा के हो भने पार्टीको जुन मेन स्ट्रिम हो आखिर त्यो चाहिँ गगन थापातिर छ र त्यसलाई कानुनी रूपमा पनि र व्यवहारिक रूपमा पनि हेर्दाखेरि युवाहरूको सारा चाहिँ के छ भने जमात पार्टीको मेन स्ट्रिम अहिले त्यतातिर छ। अब उहाँलाई के लाग्यो भने अब राजनीति उहाँसँग कुनै छुट्टै एजेन्डा छैन, कुनै उहाँ कुनै वैचारिक एउटा प्रखरता भएको व्यक्ति पनि होइन।
ए देउबा,
देउवामा त्यो म कहिले पनि वैचारिक प्रखरता केही पनि देख्दैन। उहाँको चाहिँ के थियो भने जोडतोडको राजनीति, मिलाउने जुलाउने र सत्तामा आइहाल्ने, त्यो खालको उहाँको व्यक्तित्व हो।
ए वैचारिक नेता होइन उहाँ चाहिँ, उहाँ त राजनेता भन्दै हुनुहुन्थ्यो हिजो त्यहाँ चाहिँ के कतिपयले राजनेता।
उहाँ वैचारिक नेता होइन। मलाई लाग्छ उहाँले अरू राजनीतिक अरू लिटरेचर पढ्ने कुरा त धेरै टाढाको हो। उहाँले चाहिँ बीपी कोइरालाकै पनि लेखहरू पुरा पढ्नु भएको छ जस्तो मलाई लाग्दैन।
ए देउबाले उहाँ राजनेता होइन?
देउवाले त्यो पढे पनि होइन, उहाँ एउटा चाहिँ के छ भने कामकाजी नेता हो, ट्रान्जेक्सनल नेता हो।
ए
उहाँ चाहिँ के छ भने जोडतोड गरेर उ गरेर सत्ताको राजनीतिमा एउटा सफल देखिएको पात्र हो, तर उहाँसँग चाहिँ कुनै भिजनरी लिडर चाहिँ होइन।
भिजन
उहाँसँग कुनै वैचारिक चाहिँ प्रखरता, भिजन, त्यो खालको एउटा व्यक्तित्व भएको पर्सनालिटी उहाँ होइन। उहाँ चाहिँ के छ भने सत्तामुखी राजनीति गर्ने र सत्ताको लागि जोसँग पनि साँठगाँठ गर्न सक्ने, जोसँग पनि ह्यान्डसेक गर्न सक्ने, जस्तो उहाँले चाहिँ माओवादीसँग पनि ह्यान्डसेक गर्नुभयो होइन, पटक पटकमा होइन निर्वाचनै गर्नुभयो।
निर्वाचनमै गयो नि।
अब योभन्दा ठुलो वैचारिक पतनको अर्को नमुना हुन सक्दैन थियो। नेपाली कङ्ग्रेस जस्तो पार्टी, एउटा डेमोक्रेटिक क्रेडेन्सियल भएको पार्टी, लिबरल भ्यालुजमा विश्वास गर्ने पार्टी ले गएर एउटा चाहिँ हिंसा गरेर आएको पार्टी, साँच्चीको भन्यो भने जसलाई त त्यसका धेरै नेताहरूलाई ट्रायल गर्नुपर्ने छ, पीडितहरू न्यायको पर्खाइमा छन्, उनी जघन्य अपराध भएको छ द्वन्द्वको दौरानमा, मानवता विरुद्धको अपराधहरू भएको छ, युद्ध अपराधहरू भएका छन् र पीडितहरूदेखि लिएर नेपालमा एउटा ट्रान्जिसनल जस्टिस प्रोसेस पनि सुरु गरिएन। त ती व्यक्तिहरूलाई ट्रायल गर्नुपर्ने व्यक्तिहरूसँग गएर उहाँले राजनीतिक पोलिटिकल ह्यान्डसेक गर्नुभयो र चुनावमा गठबन्धन गर्नुभयो, परिणाम केही पनि आएन। किनभने उहाँमा त्यो दूरदर्शिता नै थिएन, त्यसले उहाँलाई लाग्यो कि यसले पे गर्छ, केही पनि पे गरेन। र त्यसपछि पनि उहाँले गएर कहिले एमालेसँग उहाँले चाहिँ खालि के छ भने
दुई पार्टी मिल्दाखेरि बहुमत हुन सक्छ, हाम्रा मतदाताहरू धेरै हुन सक्छन् भन्ने त्यो त्यति मात्रै थाहा भयो।
होइन हो त्यस कारण उहाँ चाहिँ के छ भने सत्तावादी राजनीतिज्ञ हो।
यसको इम्प्याक्ट के पर्छ भन्ने कुराको चाहिँ त्यो बहस छलफल भएन।
उहाँमा त्यति ठुलो सोच, त्यति ठुलो चाहिँ के छ भने दूरदर्शिता भएको, धेरै टाढासम्मको सोच्न सक्ने होइन। उहाँलाई तत्काल सत्ता प्राप्ति हुन्छ भने उहाँ जोसँग पनि हात मिलाउन तयार हुनुहुन्छ। हिजो पनि त आखिर ज्ञानेन्द्रसँग गएर उहाँले सरेन्डरै गर्नुभएको थियो नि त।
तर ज्ञानेन्द्रसँग नडराएको हुँ म देउबा भनेर अस्ति भन्नुभयो नि, ज्ञानेन्द्रले नसकेको मान्छे हुँ म भन्नुभएको छ।
होइन, केही पनि डराएको होइन, ज्ञानेन्द्रले असक्षम होइन। हिजो चाहिँ के छ भने विथ ड्यु रेस्पेक्ट उहाँले चाहिँ जब ज्ञानेन्द्रद्वारा प्रतिगाउनु भयो, नेपाली कङ्ग्रेसको मेन स्ट्रिम त्यो बेला पनि चाहिँ के थियो भने सडकमै थियो। त्यो बेला उहाँलाई जब प्रधानमन्त्री पद अफर गरियो अनि उहाँ चाहिँ ज्ञानेन्द्रसँग हात मिलाउनु हो र सत्तामा जानुभयो र के भन्नुभयो भने गोर्खाको राजाले मलाई न्याय दियो।
देउवाले
देउवाले बोल्नु भएको थियो नि त, गोर्खाको राजाले मलाई न्याय दियो बोल्नु भएको थियो। नेपाली कङ्ग्रेसको मेन स्ट्रिम चाहिँ के थियो भने सडकमै थियो, त्यो त्यसको विरुद्धमा थियो। र त्यसपछि र त्यो बेला पनि उहाँले चाहिँ के छ भने यो संसद विघटनको प्रस्ताव लिएर जानुभएको थियो।
कङ्ग्रेस प्रजातान्त्रिक बनाएर निस्कनु भएको उहाँ चाहिँ देउबा।
एक्ज्याक्टली। त्यस कारण एउटा के देखियो भने उहाँमा चाहिँ के छ भने त्यो डेमोक्रेटिक क्रेडेन्सियल हाई भएको नेता होइन।
अब अहिलेको अवस्थामा चाहिँ उहाँको जुन अहिलेको यो के भन्छ यसलाई चाहिँ मुभिङ जुन अहिले फेरि देखिया छ एकपटकको होइन, पोलिटिकल मुभिङ, कतैबाट कुनै शक्तिबाट चाहिँ उहाँ गाइडेड हुनुहुन्छ कि कतै निर्देशित बन्नुभयो कि भन्ने खालको आशंका पनि पलाइरहेको छ।
अब यसमा चाहिँ मसँग कुनै ठोस इन्फर्मेसन चाहिँ केही पनि छैन, तर एउटा कुरा म के हो भने उहाँ चाहिँ लामो समय अब स्वास्थ्य उपचारको लागि भनेर विदेश बस्नुभयो होइन, सिङ्गापुर बस्नुभयो, फेरि हङकङ बस्नुभयो।
हो, सिङ्गापुर हङकङ, सिङ्गापुर Hong Kong हुँदै भयो।
त्यसपछि यहाँको घटनाक्रमको एउटा चाहिँ फेरि उहाँ एउटा एकदमै श्रुड पोलिटिसियन हो एउटा चाहिँ एकदम एकदम त्यो चाहिँ त्यो एउटा चाहिँ के छ भने उहाँ मिलाउन जुलाउन सक्ने, अन्तर्राष्ट्रिय उहरू सारा चाहिँ के छ भने गर्न सक्ने, नेगोसिएट गर्न सक्ने त्यो एउटा अद्भुत क्षमता उहाँमा छ।
सबै कुराहरू च्याप्टर क्लोज भएर मात्रै निस्कनु भयो।
र मलाई के लाग्छ भने उहाँ जसरी नेपाल आउनुभयो, किनभने उहाँमाथि रेड नोटिस जारी गराउन खोजिएको थियो, त्यसपछि त्यो भएन, उहाँमाथि पक्राउ पुर्जी पनि जारी गरियो, रोकिदियो र त्यो सबै तारतम्य मिलाएर उहाँ चाहिँ के छ भने एउटा बडो चाहिँ एउटा उहाँ काठमाडौँमा उहाँले एकदम हेरोइक welcome जस्तो पनि भयो।
सम्भव भएन, सर्वोच्चले रोकिदिए।
त त्यो सबै तारतम्य मिलाउन सक्ने एउटा अद्भुत क्षमता भएको नेता चाहिँ हो। किन सबैले अब देउवा सकियो सकियो भन्ने बनाइसकेको थियो नि त, त्यो थियो नि त।
थियो थियो,
उहाँमाथि जसरी आक्रमण भयो, भौतिक आक्रमण भयो, वास्तवमा त्यो निन्दनीय थियो। त्यस्तो एउटा सिनियर पोलिटिसियनलाई त्यो हुनुहुन्थेन।
त्यो हुनुहुन्थेन।
तर यसपछि पनि उहाँ चाहिँ जसरी अहिले आफ्नो पर्सनालिटीलाई रिभाइभ गर्दै हुनुहुन्छ, अहिले फेरि उहाँ चर्चाको केन्द्रमा हुनुहुन्छ। त त्यसबाट एउटा चाहिँ के छ भने उहाँलाई मैले भने नि सत्तावादी राजनीति, जोडतोडको राजनीति, मेनुपुलेसनको पोलिटिक्स, आफूलाई चाहिँ के छ भने फेरि केन्द्रमा ल्याउन सक्ने त्यो चाहिँ जसो भन्नुहोस् न, अब उहाँ चाहिँ त्यो बेला पनि ज्ञानेन्द्रले उहाँलाई बर्खास्त गरिसकेको थियो र त्यसपछि हामीलाई के लाग्थ्यो भने अब उहाँको पोलिटिक्स is gone, अब उहाँ पनि कहिले पनि नेपालको मेन स्ट्रिम पोलिटिक्समा आउन सक्नुहोला जस्तो लाग्दैन थियो।
हो हो,
मेरो आकलन एटलिस्ट यो थियो। र त्यसपछि उहाँ फेरि चाहिँ के छ भने पार्टीको फेरि मेन स्ट्रिममै आउनुभयो, प्रधानमन्त्री नै बन्न सफल हुनुभयो, पार्टीको मेन स्ट्रिम उहाँको भयो।
हो हो,
त त्यस कारण एउटा यो खालको एउटा यो तपाईँ उहाँसँग तपाईँ छलफल गर्नुभयो, कुराकानी गर्नुभयो भने मलाई त उहाँले कहिले पनि केही इम्प्रेसन दिनु भएन। कुरा मैले धेरैचोटि मेरो भेट हुन्थ्यो, विद्यार्थी, म पनि स्टुडेन्ट पोलिटिसियन हुँ। त्यो बेलाको चाहिँ म चाहिँ के छ भने नेपाली कङ्ग्रेसमा, नेपाली कङ्ग्रेसभन्दा पनि म नेवी सङ्घको त म ल कलेजमा म प्रेसिडेन्टको उम्मेदवारै थिएँ,
हो, ए त्यो बेला
स्वतन्त्र विद्यार्थी युनियनको म उम्मेदवारै थिएँ। विद्यार्थी पोलिटिक्समा मैले सत्याग्रहमा म जेल गएको छु, 6 महिना जेल बसेको छु सत्याग्रहमा। त त्यो बेलाको चाहिँ के छ भने पोलिटिक्समा, डेमोक्रेटिक पोलिटिक्समा मैले आफूलाई होमेको व्यक्ति हुँ। अब धेरै मान्छेलाई त्यो थाहा छैन, खालि मेरो कानुन व्यवसायी वकिलको मात्रै मलाई चिन्दछन्, त्यो पुरानो भन्छ।
थाहा छ, कङ्ग्रेस निकट चाहिँ अब व्याख्या गर्नुहुन्छ भन्ने पनि छ तपाईँलाई।
तर म चाहिँ के छ भने त्यो बेला नेपालको लोकतान्त्रिक आन्दोलनमा पटक पटक मैले 15-20 चोटि त म थुनामा परेको छु, कहिले 3 महिना, कहिले 2 महिना, कहिले एक विद्यार्थी कालमा, कहिले 1 महिना, कहिले 3 मा, सबभन्दा अब सत्याग्रहमा त 6 महिना जेल परेको छु।
ए ए अधिवक्ता नहुँदै विद्यार्थी कालमा।
त्यस कारण त्यो मलाई त्यो बेला उहाँसँग मेरो रेगुलर भेटघाट हुन्थ्यो, छलफल हुन्थ्यो। तर उहाँ चाहिँ खास राजनीतिक किताब त्यति पढ्नु हुन्थेन।
ए
उहाँ किताब कसो पढ्नुहुन्थ्यो भने जे कृष्णमूर्तिको, उहाँको कोठामा गयो भने उहाँको चाहिँ कोठाभरि जे कृष्णमूर्तिको किताब हुन्थ्यो।
ए ए
अनि तर जे कृष्णमूर्ति भनेको अब त्यो चाहिँ अलिकति एउटा फरक किसिमको फिलोसफर हुनु नि।
त्यसको सार के हुन्थ्यो?
उनको बारेमा चाहिँ त उनले वेङ्कटारमणले के भन्थ्यो भने उनी त फिलोसफरहरूको पनि फिलोसफर हुन् जे कृष्णमूर्तिको बारेमा।
ए जयकृष्णमूर्ति।
जे कृष्णमूर्तिको तपाईँ पढ्नुहोला, freedom from the known, freedom from the thought, beyond the violence. मैले उहाँकै सङ्गतमा जे कृष्णमूर्तिको धेरै किताबहरू पढेको छु,
ए देउबाजीकै सङ्गत।
उहाँबाटै बरो गरेर। म पनि फेसिनेटेड थिएँ जे कृष्णमूर्तिको, अहिले पनि म अध्ययन गर्छु। एक किसिमको त्यस्तो हो। अनि एकचोटि उहाँ जब प्राइम मिनिस्टर हुनुहुन्थ्यो अनि म उहाँलाई भेट्न गएको थिएँ। अनि उहाँ जे कृष्णमूर्तिको किताब पढ्दै हुनुहुन्थ्यो।
ए प्राइम मिनिस्टर भइसकेपछि पनि।
त मैले उहाँले प्राइम मिनिस्टरले मलाई भेट्न बोलाउनु, भेट्ने टाइम थियो, म गएको थिएँ भेट्न। त उहाँ जे कृष्णमूर्तिको किताब पढ्दै हुनुहुन्थ्यो। त मैले उहाँलाई मसँग एक किसिमको उहाँसँग म कहिलेकाहीँ जिसिन्थेँ पनि। त मैले दाइ तपाईँको पर्सनालिटी पनि गजबको छ, तपाईँ यता चाहिँ जोडतोडको राजनीति सत्ताको सारा एकदम तपाईँले त्यस्तो खालको व्यक्तित्व छ, फेरि किताब तपाईँ पढ्नुहुन्छ जे कृष्णमूर्तिको, तपाईँको पर्सनालिटीको योभन्दा ठुलो कन्ट्राडिक्सन अर्को केही हुनसक्छ भनेर एउटा देउवाजीको एउटा के थियो भने उहाँले जे भने पनि उहाँ त्यस्तो रिसाउने मान्छे चाहिँ होइन। फेरि है उहाँसँग तपाईँ उहाँको फेसमा तपाईँले भन्न सक्नुहुन्छ धेरै कुरा। मैले उहाँको फेसमा धेरै क्रिटिसाइज गर्थेँ, एकछिन झलक्क हुन्थ्यो, तर उनले त्यो मनमा चाहिँ लिने होइन।
तर झनक्क हुने देखिन्थ्यो नि त पछिल्लो समय मनमा लिने चाहिँ होइन,
एकछिन चाहिँ रिसाए जस्तो, रिसाएको पनि होइन, एकछिन उ गर्थ्यो, अलिकति झोके सोकेको, अलिकति फेरि भयो भने ल ल ल भन्नुहुन्थ्यो।
झोकेको भनौँ।
त्यस्तो खालको व्यक्तित्व हो। त्यस्तो कुनै पर्मानेन्ट रिसाएर उ गर्ने त्यस्तो खालको के होइन, त्यो छ उहाँको।
र अहिले गगनसँग त व्यापक रिसाउनु भएको छ नि त फेरि।
फेरि आज रिसाएको जस्तो भोलि गयो भने फेरि अर्कै रमाइलो कुरा गर्ने त्यस्तो खालको व्यक्ति हो। त उहाँको के थियो भने पढ्ने बेलामा चाहिँ जे कृष्णमूर्ति पढ्ने, अनि उहाँको चाहिँ के छ भने सत्ताको चाहिँ जोडतोड सारा गर्ने। मैले यो चाहिँ तपाईँ how you manage, तपाईँको चाहिँ स्कुलिङ जे कृष्णमूर्तिको छ, जो चाहिँ के छ भने एकदमै हाइएस्ट लेभलको फिलोसफर हो। इभेन ओसोहरूले पनि जे कृष्णमूर्तिबाट प्रेरणा लिन्छन्। तपाईँले ओसोको लिटरेचर पढ्नुभयो भने पनि त्यसमा जे कृष्णमूर्तिलाई अलमोस्ट आफ्नो गुरु नै माने जस्तो गर्छन् होइन।
हो हो भन्छ। हो
अनि जस्तो जे कृष्णमूर्तिले भन्छन् कोही कसैको गुरु हुन सक्दैन, कोही कसैको चेला हुन सक्दैन, जे कृष्णमूर्तिको भनाइ।
हो भनाइ
किनभने संसारमा यस्तो मनुष्य कोही पनि छैन कि जसलाई सबै कुरा थाहा होस्, र त्यस्तो मनुष्य पनि कोही छैन जसलाई केही पनि थाहा नहोस्। त्यस्तो पनि व्यक्ति होइन, ज्ञान हुन्छ।
केही न केही कुराको ज्ञान सबैसँग छ।
र के छ भने यो नलेज भन्ने कुरा यो भ्रम हो। यो चाहिँ के छ भने दिमागमा चाहिँ के छ भने हामीले धेरै कुरा भरिरहेको हुन्छ, त त्यसले मान्छेलाई इन्फर्मेसन हुनसक्छ, तर त्यो मान्छे चाहिँ इन्लाइटेन ज्ञानी हुन सक्दैन। र उनले के भन्छ भने thanks God I haven't read any book. जे कृष्णमूर्तिको एउटा भनाइ के छ भने thanks God I haven't read any book. त उनको जति थट हुन्छ त्यो कुनै किताब पढेर कुनै शास्त्र पढेर आएको हुँदैन, आफै सेल्फ इन्लाइटेन पर्सनालिटी जस्तो। त त्यस्तोको चाहिँ उहाँ शिष्य हो जे कृष्णमूर्तिको। मलाई लाग्छ अहिले पनि मेरो त धेरै भयो अहिले भेट भएको छैन उहाँको, अहिले पनि जे कृष्णमूर्तिको किताब होला उहाँसँग पढ्नुहुन्छ होला। तर उहाँको चाहिँ पढ्नु चाहिँ जे कृष्णमूर्ति उहाँ एउटा यस्तो व्यक्ति थियो, उहाँको इनपुट चाहिँ जे कृष्णमूर्तिको छ, आउटपुट फेरि अर्कै निस्किन्छ, सत्तावादी राजनीति। जबकि चाहिँ के छ भने उनले त्यो दिँदैन, उनले त यो धेरै प्रोपोगन्डा गर्ने, यो गर्ने, यो त्यसको खिलाफमा छन् उनी होइन।
जयकृष्णमूर्तिले चाहिँ त्यो उपदेश दिँदैन, त्यो चाहिँ त्यो सारमा दिँदैन उसले चाहिँ, होइन? हो।
उनी त फ्रिडम फ्रम the thought, यो थट is your enemy, यो राजनीतिज्ञहरू सबै यो मूर्ख हुन् भन्ने उनको त्यस्तो खालको हुन्छ। यिनीहरूबाट केही समाज सुधार हुँदैन, मान्छे सेल्फ इन्लाइटेन हुनुपर्छ भन्ने खालको छ। त देउवाको एउटा चाहिँ व्यक्तित्व नै एउटा कन्ट्रडिक्सनको व्यक्तित्व हो, उहाँको चाहिँ एउटा कन्ट्रडिक्सन चाहिँ त्यो छ।
अब एउटा कुरा अहिले चाहिँ गगनसँग चाहिँ व्यापक रिसाउनु भयो होइन, गगन पक्षसँग संस्थापनसँग चाहिँ चुरचुर रिसाउनु भएको छ क्या।
हो
यो मिल्ने सम्भावना पनि अब मलाई लाग्छ अलि टाढा टाढा हुँदै गयो,
होइन, अब यस्तो छ उहाँको फेरि के छ भने यस्तो रिसाउने खुसाउने उहाँको भइरहन्छ होइन। अब कसैसँग एकैचोटि एकदम आगो,
सर्वोच्चमा गइ नै सकेको छ फेरि होइन, पूर्ण इजलासमा सर्वोच्चको जे पनि आउन सक्छ निर्णय फेरि।
अब यस्तो छ कि अब रिसाएर अब यस्तो छ होइन, सर्वोच्चको पनि के छ भने
देउवाजी त हिजो उहाँले भन्नुभयो नि त सर्वोच्चले अब न्याय दिन्छ, हामीलाई न्यायालयले न्याय दिन्छ भन्नुभएको छ उहाँले।
सर्वोच्चको जुन सर्वोच्च होइन यस्तो छ, सर्वोच्चको जुन निशा हो नि, त्यो निशा के हो भने त्यो निशाको चाहिँ धेरै विधिशास्त्रीय आधार छैन, त्यो चाहिँ एकदमै कमजोर आधारमा दिएको छ। जस्तो भन्नुहोस् न, यो जुन सर्वोच्चको जुन निशा हो, यो 51 बमोजिमको राजनीतिक दल सम्बन्धी जुन ऐन छ त्यसको दफा 51ले के गर्छ भने यदि पार्टीको कुनै डिटेल्सहरू परिवर्तन भयो पार्टीको चाहिँ विधान चेन्ज भयो, पार्टीमा चाहिँ के छ भने लिडरसिप चेन्ज भयो, केन्द्रीय समिति चेन्ज भयो, महाधिवेशन भयो, के भयो भने त्यसको चाहिँ नोटिफिकेसन चाहिँ निर्वाचन आयोगलाई दिनुपर्छ र निर्वाचन आयोगले के गरिदिन्छ भने त्यसलाई चाहिँ अपडेट गरिदिन्छ, त्यो अध्यावधिक गरिदिने हो। त्यो अध्यावधिक गर्नको लागि त्यहाँ सुनवाईको व्यवस्था हुँदैन, त्यो गर्नु पर्ने, किनभने अध्यावधिकको लिएर जानुभयो, उसले चेक गर्यो कि हो महाधिवेशन भएकै रहेछ, महाधिवेशन बोलाइएकै रहेछ।
केही न केही नदेखेर त उसले त यो होइन निशा त दिएन।
होइन, निशा के दियो भने सुनवाईको मौका दिएन भनेर। त निर्वाचन आयोगको निर्णयमाथि सर्वोच्चमा पनि आखिर सुनवाई त भयो होइन। निर्वाचन आयोगले पनि चाहिँ के छ भने डकुमेन्टहरू सबै हेऱ्यो र निर्वाचन आयोगको बारेमा चाहिँ के भन्छ भने त्यो राजनीतिक दल सम्बन्धी विवादको बारेमा निर्वाचन आयोगको निर्णय चाहिँ अन्तिम हुनेछ भनेको छ। त सर्वोच्चमा जाने कुरा पनि के हो भने त्यो चाहिँ पुनरावेदन होइन, त्यो रिट हो। रिट भनेको त्यो चाहिँ एउटा असाधारण अधिकार क्षेत्र हो। त्यो असाधारण अधिकार क्षेत्रमा यो सबै फ्याक्ट्सहरू चेक हुँदैन, प्रमाणहरू बुझ्ने, कुनै चाहिँ के छ भने गम्भीर कानुनी त्रुटि भएको छ भने त्यो हेर्छ। त्यसमा पनि सर्वोच्च अदालतको डिभिजन बेन्चले त्यो अपहोल्ड गरिसकेको छ। एनिवे अब निशा त दिइसकेको छ, त निशा दिइसकेको छ भने अब सुनवाई त हुन्छ,
पुनरावृत्ति त भयो नि त त्यो फेरि मुद्दाको होइन,
मुद्दा चाहिँ सुनवाई चाहिँ हुन्छ, दुईटै पक्षले आफ्नो कानुन व्यवसाय मार्फत त्यहाँ चाहिँ प्रस्तुत हुन्छन्, बहस हुन्छ।
बहस हुन्छ।
तर एउटा कुरा के छ भने आखिर सुनवाई भए पनि एउटा न्यायपालिकाले पनि कानुन हेर्छ, संविधान हेर्छ। त्यो हेर्दाखेरि चाहिँ के हो भने त्यसबाट फेरि फरक निष्कर्षमा पुग्ला जस्तो मलाई लाग्दैन।
तर देउबाजीले त हिजो भन्नुभएको छ अब न्यायालयले हामीलाई न्याय दिन्छ भन्नुभएको छ उहाँले।
जस्तो उल्टाउने होइन, जस्तो उल्टाउने कुरा पनि कस्तो छ भने, जस्तो के उल्टाउने त, उल्टाउनलाई पनि त के छ भने निर्वाचन आयोगले मान्यता दियो, त्यसपछि निर्वाचन सम्पन्न भयो, निर्वाचनमा चाहिँ गगन थापा सभापतिको हस्ताक्षरले चाहिँ के छ भने उम्मेदवारी दियो, दर्ता भयो। अहिले देउवा खेमामा रहेका धेरै पात्रहरूले चाहिँ के छ भने फेरि गगन थापाकै सिग्नेचरबाट चुनाव लडेका छन्। अब उल्टाउँदाखेरि त ती सबै उल्टाउनु पर्ने हुन्छ नि त, त्यो उल्ट्याउनु सम्भव हुन्छ त? कतिले चुनाव जितेका छन्, अब के गरे त्यो चुनावभन्दा अगाडिको स्ट्याटसको एन्ट्रीमा फर्किन मिल्छ? त्यस कारण चाहिँ के छ भने हो होइन, यथावत रहन्छन् भने होइन, अनि त्यसपछि चाहिँ के होइन, तर त्यो होइन फैसला उल्टिएर होइन, फैसला उल्टाउने पनि त एउटा विधिशास्त्रीय आधार हुनु पर्यो।
त्यो त मिल्दैन। तत्कालीन बेलासम्म भएका अर्को निर्णय नहुन्जेलसम्मका निर्णयहरू त यथावत नै रहन्छन् होइन, सांसद त यथावतै रहन्छन्, फैसला उल्टिन सक्छ, इजलासमा गइसकेको छ।
एनिवे अब अदालतको कुरा हो, अदालतले एउटा निकास एउटा चाहिँ देला। तर एउटा कुरा के छ भने अब आजको मितिमा त गगन थापा नै पार्टीको सभापति हो, निशा दिएको हो, फैसला उल्टिसके पनि होइन।
हो,
र उल्टिए पनि चाहिँ के हुन्छ भने त्यसरी उल्टिँदैन, फेरि उल्टिने कुरा पनि एउटा चाहिँ न्यायपालिकाले पनि जुडिसियली म्यानेजेबल स्ट्यान्डर्डको आधारमा निर्णय दिन्छ, असम्भव निर्णयहरू दिँदैन, यस्तो निर्णय दिँदैन जसको कानुनै हुन नसकोस्, यस्तो निर्णय पनि गर्न गर्दैन अदालतले। अदालतले पनि चाहिँ के छ भने राजनीतिक दल सम्बन्धी ऐन हेर्छ, पार्टीको विधान हेर्छ, निर्वाचन आयोगको अधिकार क्षेत्रको बारेमा हेर्छ, त्यसको प्रक्रियाहरू हेर्छ। त्यो सबै हेर्दाखेरि चाहिँ के हो भने अब एकदमै चाहिँ के छ भने गगन थापालाई किनभने हेर्नुहोस् विशेष महाधिवेशन त पार्टीको विधानमा छ नि, त्यहाँ चाहिँ के छ भने 40%ले हस्ताक्षर गरेर पेस गरेकै हो नि, 54%ले त्यहाँ महाधिवेशनमा सहभागी थिए नि त। त यो कुरा त आखिर फ्याक्ट हो नि, आखिर चाहिँ तपाईँको यो होइन, अब मान्न त होइन, अब ठिक छ, नक्कली हस्ताक्षर थियो भने हिजो गगन थापाले नेता मानेर फेरि किन चाहिँ टिकट लिनुभयो त?
त्यो इतर पक्ष मान्न तयार छैन त्यो कुरा चाहिँ, नक्कली हस्ताक्षरदेखि लिएर हरेक कुराहरूको आरोप छ त्यहाँ।
यो एउटा गम्भीर कानुनी र नैतिक प्रश्न छैन? ल थियो, ठिक थियो अरे,
तर देउबाजीले र त्यसका प्रस्तावकर्ता अर्को पूर्णबहादुर खड्काजीले त टिकटै लिनु भएन नि भन्ने पनि व्याख्या छ उहाँहरूको फेरि।
होइन, उहाँले लिनुभयो, उहाँले लिनु भएन, तर उहाँका मान्छेले लिए, अरू मान्छेले पनि लिए।
पूर्णबहादुर खड्का त समापन कार्यक्रममा पनि जानु भएन फेरि इतर पक्षको
फेरि अब त्यो पनि एउटा नयाँ कुरा आयो, उहाँ फेरि जानु भएन, फेरि त्यहाँ पनि एउटा असन्तुष्टिहरू देखिन थाल्यो।
जानुभएको छ। हो,
अब एउटा कुरा के छ भने पार्टी तोड्ने पक्षमा छैनन् कोही पनि। एउटा कुरा यो भेलाको निष्कर्षबाट मैले के देखेँ भने, किनभने एउटा कुरा के छ भने डेमोक्रेटिक,
भेलाले त 14औं महाधिवेशनको नेतृत्वले 15औं महाधिवेशन गर्छ भनेको छ।
अब त्यो कुरा पनि सम्भव छैन, किनभने यो जति नै मुद्दा उल्टिए पनि त्यो उल्टिएर चाहिँ के छ भने 14 महाधिवेशनमा पुग्दैन, किनभने त्यो बेला त्यसपछि चाहिँ के छ भने बागमतीमा धेरै पानीहरू बगिसकेका छन्।
त्यो असम्भव निर्णय पनि अदालतले गर्न सक्दैन, जसको एक्जिक्युसनै हुन सक्दैन, जसको कानुनै हुन नसक्ने निर्णय पनि अदालतले गर्दैन। अदालतले पनि केही एउटा प्यारामिटरको आधारमा, केही चाहिँ विधिशास्त्रको आधारमा कानुनले टेकेर गर्नुपर्ने हुन्छ, एकदमै इमेजिनेरी आधारमा चाहिँ त्यो गर्न सक्दैन। त्यस कारण ठिकै छ, अब यो लिगल ब्याटल हो, चलिरहन्छ। तर एउटा कुरा के छ भने अब अहिले फेरि जुन नयाँ डेभलपमेन्ट भयो नि, अब जस्तो नेपाली कङ्ग्रेसको विधानमा एउटा कुरा छ, अब अहिले हिन्दूको कुरा आयो, नेपाली कङ्ग्रेसको विधानमा हिन्दूको कुरा त छैन नि त।
हो।
त भनेपछि त यो त प्रकारान्तरमा यो त अर्को अर्को चाहिँ के छ भने पार्टी खोले जस्तो कुरा पो भयो त। जसो एउटा कुरा के छ भने भोलि अदालतले को निर्णय एकातिर अदालतमा विचाराधीन छ, अर्कोतिर तपाईँ आफैले सभापति बनिरहनु भएको छ, होइन, सभापति बनिरहनु छ, त्यो पनि त अदालतप्रतिको त्यो पनि सम्मान भएन नि।
उहाँ त मेन नेम प्लेट सभापति नै हुन्छ।
अदालतको जब विचाराधीन छ त अहिले त स्ट्याटसको हुनु पर्यो नि, अदालतको निर्णय पर्खिनु पर्यो। एट the same time तपाईँले एउटा भेला बोलाएर त्यसमा चाहिँ प्रस्तावहरू पारित गर्नुभयो, जुन प्रस्तावहरू कस्ता छन् भने पार्टीको विधानमा नअटाउने खालको प्रस्तावहरू छ, जस्तो यो हिन्दूको कुराहरू छ, सनातनको कुराहरू जुन आयो, त्यो नेपाली कङ्ग्रेसको विधानले चिन्छ त्यो कुरा, नेपाली कङ्ग्रेसको विधानमा त्यो अटाउँछ त्यो कुरो भनेपछि अब त्यो कुरा पनि छ नि त।
हो हो,
भनेपछि अब एउटा त कस्तो देखियो भने अब अदालतको निर्णय हामी मान्छौँ भने पनि उहाँहरूलाई त्यो अदालतले, हाम्रो अदालतले अब यो धेरै यो निर्णय उल्टाउन सक्दैन भन्ने कुरा थाहा छ। प्रकारान्तरमा उहाँहरू चाहिँ के छ भने एउटा हिन्दूवादी राजनीतिको
एउटा खेमा चाहिँ बन्नु हो।
एउटा चाहिँ त्यो खालको राजनीति उहाँहरू सुरुवात गर्दै हुनुहुन्छ। देउवाजीहरूको के देखियो भने अब राजनीतिमा वैचारिक धरातल धेरै कमजोर भइसक्यो, अब एजेन्डा खास केही पनि छैन, अब एकचोटि धर्मको नाममा गरौँ अब आइहाल्छ कि भन्ने त्यतातिर गएको देखियो।
अब धर्मका नाममा एकपटक राजनीति गरौँ, सफल भइन्छ कि, सफल भइन्छ कि, हिन्दूहरूले भोट हाल्छन् कि,
समाजवाद यो सबै
यस्तै पऱ्यो भने राजालाई नै पनि ल्याउनुपर्छ भन्ने लाइनमा क्लियर भइसक्यो जस्तो लाग्छ मलाई।
अब एउटा कुरा के छ भने जब धर्मको अर्को स्टेप त्यो पनि हुनसक्छ, हुन पनि सक्छ अहिले, होइन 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 त्यहाँ एक्ज्याक्टली त्यहाँ पनि एक्ज्याक्टली त्यहाँभित्र पनि त्यसको त्यहाँको व्यक्तिहरूलाई हेर्ने हो भने त्यो पनि एउटा आइडियालाई चाहिँ फ्लोट गर्न खोजिँदैछ।
राज संस्था चाहिन्छ भन्ने लाइन होइन, त्यो त शङ्करजीले अस्ति भन्नै सक्नुभयो, मसँगै भन्नुभयो राज संस्था अनिवार्य भइसक्यो, अब त्यो ल्याएन भने देशै रहन्न भन्नुभयो।
भनेपछि चाहिँ के छ भने अब एउटा देउवाजी र अहिलेको नेपाली कङ्ग्रेसको जुन संस्थापन पक्ष छ, मेन स्ट्रिम छ, बिस्तारै त्यसको कित्ता काट उहाँहरू आफै गर्दै हुनुहुन्छ, आफै चाहिँ के छ भने आफूलाई फरक धरातलमा उभ्याउनु खोज्दै हुनुहुन्छ। अब चाहिँ भोलि चाहिँ के छ भने कसरी उहाँहरू चाहिँ
कङ्ग्रेससँग त मिलेन नि त अब त होइन, हिन्दू राष्ट्र सहितको राज संस्था त
अब अहिले कसरी मिल्छ त? अहिले त उहाँले त्यो आफ्नो सिद्धान्तै अब अहिले मैले त्यो कुरा देखिनँ, किनभने अहिले त कित्ता काट गर्ने कुरा जस्तो छ
भनेपछि यो मिल्ने कुरा भएन नि त। त्यसो भए त बेलाले मिल्ने ठाउँमा गएन। झन्डै पूर्ण इजलासमा नगइदिएको भए त अस्ति नै राष्ट्रिय कङ्ग्रेसकै घोषणा भइसक्थ्यो भन्ने खालको पनि आइसकेको थियो।
भइसक्थ्यो। अब अहिले त के छ भने कमसेकम अदालतले त्यो गरेपछि कमसेकम अदालतको निर्णय पर्खिनु पर्थ्यो, तर उहाँ के गरिदिनु भने अब फेरि पूर्णबहादुरजीको पनि जानु भएन, अब त्यसको अन्तर्य के हो, अब त्यो
अहिले त पूर्णबहादुरलाई पनि बाइपास गरिसक्यो एउटा पक्षले, होइन बाइपास नै गरिसक्यो त्यहाँ चाहिँ पूर्णबहादुरजीको खासै अस्तित्व त्यहाँ देखिएन भन्ने खालको आइरहेको छ।
अब त्यसको चाहिँ बाहिर फेरि आउला के हो, अन्तर्कथा के हो। तर एनिवे त्यो एउटा चाहिँ विभिन्न फरक डाइनामिक्समा पोलिटिक्स अगाडि बढिसकेको चाहिँ देखिन्छ।
अब अहिलेको अवस्थामा चाहिँ सरकारको अलिकति बहस गरौँ न, जस्तो प्रधानमन्त्री बालेन्द्र शाह रहस्यमय जस्तो अहिलेसम्म पनि होइन, यो सरकारको पर्फर्मेन्सको कुरामा होइन, डेलिभरीका कुरामा वा चाहिँ जनताले सडकमा देखेका दृश्यका कुराहरूमा चाहिँ प्रधानमन्त्रीको एक्सर्साइज वा भूमिका चाहिँ कस्तो छ?
होइन, प्रधानमन्त्रीको त मैले अब के भन्नु भने प्रधानमन्त्री हुने मेटेरियल नै उहाँमा देखिएन। न उहाँले चाहिँ राष्ट्रसँग संवाद गर्न सक्नुहुन्छ, न चाहिँ उहाँ मिडियामा फेस गर्न सक्नुहुन्छ, न संसदमा उहाँ फेस गर्न सक्नुहुन्छ। पार्लियामेन्टमा त कमसेकम उहाँले फेस गर्नु पर्यो, पार्लियामेन्टमा उठेका प्रश्नहरूलाई जवाब दिनु पर्यो। पार्टीको फोरममा पनि उहाँको कहीँ उपस्थिति छैन भनेपछि त उहाँ त वान म्यान एउटा जस्तो देखियो, होइन, जस्तो देखियो।
आर्मी बृहस्पति, एक्लो बृहस्पति।
न उहाँलाई अहिले पार्टीले पनि ओन गरेको जस्तो देखेन। अब चाहिँ के छ भने अफिसियल प्रतिपक्षभन्दा उहाँको आफ्नै पार्टीभित्रको प्रतिपक्ष बढी स्ट्रङ भइसक्यो। उहाँको बारेमा सबभन्दा बढी आलोचना पार्टीभित्रै भइरहेको छ भनेपछि पार्टीमा पनि उहाँले रिच आउट गर्न सक्नु भएन। त्यहाँ पनि चाहिँ उहाँले आफ्नो चाहिँ एउटा विचारलाई इन्जेक्ट गर्न सक्नु भएन, त्यहाँ पनि हार्ट एन्ड माइन्ड विन गर्न सक्नु भएन, संवाद स्थापित गर्न सक्नु भएन।
भने देउबाजीको जस्तै जस्तै राजनीति भयो त्यसो भए।
एक्ज्याक्टली उहाँ चाहिँ होइन देउवाजीको फरक व्यक्तित्व छ।
देउबाजी फेरि मिलाउन सक्ने मान्छे हो, उहाँले मिलाउन सक्नु भएन। ए, उहाँको चाहिँ अब सिद्धान्तको कुरा गर्दा
देउवाजीको त के छ भने उहाँ मान्छेसँग भेट्नुहुन्छ, झगडा गर्नुहुन्छ, कराउनुहुन्छ, अब उहाँ चाहिँ के छ भने जुझ्नुहुन्छ, त्यो फरक खालको व्यक्तित्व छ।
सिद्धान्तहीन चाहिँ मिल्दोजुल्दो भयो त्यसो भए, वैचारिक धारा, विचारधाराको कुरा होइन।
हो एक्ज्याक्टली। तर देउवाजी पनि एउटा विचारविहीन व्यक्ति हो होइन। अब बालेनको पनि के छ भने विचारविहीन व्यक्ति, विचारविहीन, दृष्टिकोणविहीन, एजेन्डाविहीन व्यक्ति देखिन्छ। उनको माइन्डमा पनि कुनै वैचारिक एउटा रोड म्याप।
कसरी प्रधानमन्त्री बन्ने भन्ने बाहेक अरू छैन होइन।
प्राइम मिनिस्टर उहाँ अब एउटा कस्तो के छ हिरो बाई एक्सिडेन्ट भन्छ नि, फ्लुकमा उहाँ भइहाल्नुभयो। उहाँ कहीँ के छ भने प्राइम मिनिस्टर हुने उहाँको त्यो कुनै तयारी पनि थिएन, प्राइम मिनिस्टर हुने उहाँ मेटेरियल पनि होइन। प्राइम मिनिस्टर हुने मेटेरियल भएको व्यक्ति त उसको त सबभन्दा ठुलो कुरा त कम्युनिकेसन स्किल हुन्छ। संसद फेस गर्छ, संसदमा वैचारिक छलफल गर्छ, बहस गर्छ, प्रश्नोत्तरमा भाग लिन्छ, मिडियासँग संवाद गर्छ, आफ्नो खिलाफमा जुन जनमत तयार हुँदैछ त्यसलाई चाहिँ पेसिफाई गर्छ, आफ्नो एजेन्डाहरू क्लियर गर्छ, आफ्नो रोड म्यापहरू क्लियर गर्छ र पिपुलहरूबाट फिडब्याक लिन्छ, विभिन्न सोसाइटीको डिफ्रेन्ट सेक्सन अफ पिपुलबाट फिडब्याक लिन्छ, आफ्नो पोलिसिजहरूलाई परिमार्जन गर्छ र चाहिँ के छ भने एउटा मुलुकलाई एउटा रोड म्याप दिन खोज्छ। उहाँको केही पनि छैन। उहाँ त के छ भने एउटा आकाशबाट कसैले ल्याएर प्रधानमन्त्रीको कुर्सीमा राखिदिए जस्तो छ।
त्यसो हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राजनैतिक उचाइ र उनको चाहिँ दूरदर्शिता अहिले पछिल्लो समय चाहिँ बदलिँदै गएको हो।
होइन, अब यस्तो छ, अब अनि रवि लामिछानेको पनि म दूरदर्शिता चाहिँ भन्दिनँ, तर एउटा चाहिँ के छ भने उहाँ पनि सत्ता राजनीतिमा को एउटा खेलाडी रवि लामिछाने हो। उहाँको पनि वैचारिक धरातल केही पनि छैन, उहाँसँग पनि वैचारिक रोडम्याप केही पनि छैन। तर एउटा कुरा उहाँसँग के छ भने एउटा थर्ड वर्ल्ड पोलिटिसियन हुने, तेस्रो दुनियाँको राजनीतिज्ञहरूमा हुने जुन धूर्तता, चलाकी, जोडतोड, त्यो खालको उहाँमा चाहिँ त्यो खालको उहाँको व्यक्तित्व छ। त्यसमा अब बालेनको एउटा म के भन्छु भने बालेनसँग त्यो धुर्त्याइ चाहिँ छ जस्तो मलाई लाग्दैन। बालेन चाहिँ के छ भने एउटा अब सत्तामा पुगिहाले, सत्ता कसरी चलाउने त्यो थाहा छैन, तर चाहिँ त्यो धुर्त्याइ त्यो चाहिँ त्यो खालको व्यक्तित्व हो जस्तो मलाई लाग्दैन। अब एक किसिमको कलाकार टाइपको हो, कलाकारको हो, उनलाई चाहिँ त्यो व्यवहारिक राजनीति कसरी पोलिटिक्स प्राइम मिनिस्टर हुने मेटेरियल चाहिँ होइन। त्यस कारण चाहिँ के छ भने he simply he still he's a rapper.
रविको चाहिँ
रविको चाहिँ के हो भने अब एउटा तेस्रो दुनियाँको राजनीतिमा हुने सबै खालको
गुण
जोडतोड गर्न सक्ने, ठकठाक गर्न सक्ने, मिलाउन सक्ने, किनबेच गर्न सक्ने, पैसा जम्मा गर्न सक्ने, त्यो खालको चाहिँ उहाँमा त्यो उहाँको क्षमता, बेजोडको क्षमता छ।
धेरैले परिपक्वता व्यापक बढेर आयो भन्छन् अहिले, केही पछिल्ला एक्सनहरूले पनि देखाउँ।
अब होइन, परिपक्वता त्यो पनि होइन उहाँको होइन, त्यो चाहिँ उहाँको के छ भने आफूलाई प्रस्तुत गर्न सक्ने क्षमता पनि छ उहाँमा, प्रस्तुत गर्न सक्ने उहाँमा क्षमता छ। आफ्नो कुरो उहाँको communication skill is very strong. वैचारिक धरातल केही पनि छैन, तर अखबारी नलेजको आधारमा आफ्नो कुरो चाहिँ के छ भने एउटा प्रस्तुत गर्न सक्ने त्यो चाहिँ क्षमता छ। रिच आउट गर्न सक्ने, स्टन्ट गर्न सक्ने, स्टन्टबाजी गर्न सक्ने त्यो सबै कला चाहिँ उहाँमा छ।
अब फेरि उहाँहरूकै पेरिफेरीमा घुम्छ मुलुक त केही समय त होइन, उहाँले पनि नेतृत्व लिने सम्भावना पनि छ नि त होइन अहिले।
होइन, अब अहिले अब त्यो हुन पनि सक्छ, तर मलाई लाग्छ बालेनको पोलिटिक्स चाहिँ त्यसको होइन, बालेनको जुन पोलिटिक्स होइन, बालेनको पनि हामीले कम नआकौँ।
अब यतिमै the end हो।
बालेनको चाहिँ मास्टर्सको हो त, कुन पर्पजको लागि उनलाई सत्तामा ल्याइएको हो त्यो कुरा क्लियर छैन। उनको रियल आर्किटेक्ट को हो, who is the real architect of the Balen, जसले चाहिँ के छ भने बालेनलाई चाहिँ आखिर हेर्नुहोस् अकारण के छ भने को छ एक्ज्याक्टली हो हो हो।
ए ब्याकबाट को छ होइन, अनसिन दृश्य कसले हेरिरहेको छ, नबोल कसले भन्दैछ होइन।
अनि उनलाई कुन उपयोगिताको लागि उनलाई प्रधानमन्त्री बनाइएको छ त त्यो मिसन पुरा
तर त्यतिले मात्र पुग्दैन, पपुलारिटी त बिस्तारै बिस्तारै ओह्रालो पो छ त, यस्तो छ नि त फेरि।
होइन। पपुलारिटी त अब यस्तो छ, अब अहिलेलाई के हुन्छ भने पपुलारिटी भन्ने कुरा पनि टेक्निकल हुन्छ, त्यो पनि प्राविधिक हो। जस्तो भन्नुहोस् न, अब चुनाव त अर्को 5 वर्षपछि मात्रै हुन्छ, या अनलेस कि पार्लियामेन्टै डिजल्भ हुनु पर्यो, पार्लियामेन्ट डिजल्भ गर्ने कुरा पनि संविधानले
पार्टीभित्र पनि एक चौथाइ पनि छैन भन्ने छ अहिले
अब यो अब पार्टीको इन्टर्नल डाइनामिक्सले, तर यस्तो छ कि अब
बहुमतको हिसाबले। अस्ति एउटा नयाँ नर्म्स पनि आयो होइन, विधानमै पनि उहाँहरूले चेन्ज गर्नुभयो, संसदीय दलको नेता बोलाउन सक्ने गरी होइन, लगाम त लाउन पायो।
होइन, अब त्यो कुरा के छ भने पार्टी पनि अब कसले चलाएको छ, पार्टी पनि के छ भने अब हामी हेर्छौँ रवि र बालेन बाहिरबाट एक्टर देखिन्छ, त who is the real actor?
A party चलाउने पनि
Exactly, who is the real actor? कसले यसरी रहस्यमय तरिकाले यो सबै एउटा तारतम्य मिलाएर चाहिँ के छ भने पार्टीलाई सत्तामा ल्याइदिएको छ। उनी त थुनामा थिए, कुन प्रपञ्च गरेर उनलाई थुना मुक्त गराइयो। त्यसपछि यो सबै बेमेलका शक्तिहरूलाई कसरी चाहिँ के छ भने जोड्न लगाइयो, within the week whole political सिनारीलाई change गरियो। त आखिर चाहिँ के छ भने यो यसको को हो डिजाइनर, को हो आर्किटेक्ट, को हो यसको डिरेक्टर, को हो यसको स्क्रिप्ट राइटर को हो? त कोही न कोही होला होइन।
सबै रवि अहिले त।
अब रवि हुन् कि रविको पछाडि अर्को कुनै शक्ति छ, रवि नै हुन् जस्तो मलाई लाग्दैन। रविमा त्यो चाहिँ के छ भने त्यो लेभलको पोलिटिकल क्यापासिटी छ जस्तो मलाई लाग्दैन। त्यस कारण चाहिँ के हो भने, त्यस कारण चाहिँ के छ भने अब हेरौँ, let's see the politics कसरी अगाडि बढ्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन्छु।
Thank you so much.
दर्शकवृन्द, संवादको आजको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।